हेलो हाई नमस्ते, welcome back साथीहरू। फेरि पनि तपाईँहरूमा आज एउटा दाउन्नेको नयाँ भिडियो लिएर आइसकेको छु। आफ्टर लङ टाइम बल्ल मैले भिडियोहरू बनाउन भ्याएको छु र अहिले म छु यस मोडमा। यहाँ देख्न सक्नुहुन्छ टक्क अहिले बर्खाको मौसम छ, मनसुनको समय छ, मस्त हरियाली छँदैछ र सँगै आकाशमा कालो बादल सेतो बादल पनि तपाईँले देख्नै रहनुभयो होला। मौसम पुरा पानी पर्ला पर्ला जस्तो छ एकदम के होइन, डेन्जर तरिकाले पानी पर्छ कि जस्तो छ। र अहिले म अर्ली मर्निङ हिँडिराखेको छु 6:30 बजे यो भिडियो रेकर्ड गर्दै र आइपुगेँ यस मोडको नागथान। जय हो नागदेवता, सबको रक्षा गर्नु, मेरो पनि गर्नु, यो बाटो हिँड्ने सबैको गर्नु भन्दै अघि बढिरहेको छु। र बाटोको पछिल्लो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, मैले त्यो भिडियोमा चाहिँ पुरै हिस्ट्री जसरी यो बाटोको सुरुवाती चरण जब पहिलो डोब खनियो होइन, महेन्द्र राजमार्गको एउटा खाका गोरेटो खनिएको थियो, हो त्यो समयको भिडियो खोजेर तपाईँहरूमा देखाउने कोसिस गरेको थिएँ। र यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै अगाडि सब लिक भइसकेको छ। हेर्नु यस्तो लिक जस्तो भएको छ, सब दबेको छ म हिँड्ने ठाउँतिर। र यो बिचमा हेर्नु यस्तो दबेको छ, यस्तो कमसल काम भएको छ होइन। अब यो बाटोको क्रेडिट जसले लिन्छ, यो खराब हुनुको क्रेडिट पनि उसले लिए, हामी केही बोल्नु पर्दैन होइन, किनकि जस लिन छ अब जस लिन कोही चाहँदैन। यस्तो छ, यताबाट मलाई साइड चेन्ज गर्नु पऱ्यो भने पुरै त्यो लिकमा पर्छ कि। अब यताबाट जाँदा सबै लोडेड गाडीहरू हुन्छ क्या होइन, अनि त्यसले गर्दाखेरि पनि पुरै दबेर यस्तो भयो। अब यहाँ हेर्नु ढुङ्गाहरू सब यो इन्डियन गाडीहरूले होइन अथवा नेपाली गाडीहरूले लिएर यहाँ रातिमा रोकेर सुत्ने ओर्ने यताउता गर्छन्। यो बाटोभरि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ, यो ठाउँ त छेउबाट चलाउनै सकिँदैन क्या। यहाँनिर छुट्टै ढुङ्गा उठाउनलाई चाहिँ एउटा सवारी साधन राख्नुपर्ने अवस्था जस्तो छ कि, यति धेरै ढुङ्गा हाल्छन् होइन। अब ट्राफिक सचेतनाको कमी हो यो के हो, ट्राफिक पुलिसले पनि यो बारे ध्यान दियो हुने हो। यस्तो बोला रहेछ, बिचमा मात्रै चलाइरहेछ अरे खालि। यहाँ हेर्नुहोस्, अब यो गाडी यहाँनिर रोक्यो होइन, यसरी गऱ्यो। अब यो धेरै भयो, यो छेउको ढुङ्गा हटाउला, त्यसपछि बाँकी ढुङ्गा हटाइदिन्नन् कि यिनीहरूले, अनि एक्सिडेन्टको चान्सेस बढ्ने त्यही भएर हो। उता माथि पुरा बादल तल तल झरिरहेछ, लागिरहेछ कि दाउन्ने नपुग्दै पानीले मलाई भिजाइसक्छ जस्तो छ। बर्खाको मौसम हो अहिले। अहिले कस्तो छ भने यो जति पनि माथि खोला के भन्छ यो खोलेको छ, यो डाँडाहरू भत्काएको छ, यहाँबाट कुनै ढुङ्गाहरू झरिरहेको छ, त्यही भएर योभन्दा धेरै देब्रेतिर जानु चाहिँ सेफ हुँदैन। र यो खुर्सानी खोला पुल, खुर्सानी खोला पुल यो पुरा रिनोभेट भइसकेको छ। यस्तो दामी तरिकाले होइन यहाँनिर भत्काएर छिटै बनायो कि। अब दाउन्ने पार गर्न कति समय लाग्छ भनेर कतिपय साथीहरूले कमेन्टमा लेख्नु भएको हुन्छ होइन। अहिले 20 देखि 25 मिनटमा तपाईँहरू इजिली क्रस गर्न सक्नुहुन्छ, यदि कतै बाटोले गर्दा जाम लागेन या केही भएन भने चाहिँ, किनकि बाटो स्मुथ छ, जति खराब हो यहीँनिर छ अलिकति खराब चिप्लो छ। यहाँनिर इनार बनाइएको छ र उता माथिदेखि पहिरो खस्ने अन्त यो पाइपहरू जोड्ने काम यताउता सब यहाँ बाँकी नै छ। ल यो एउटा नमुना हो कि यो हाइवेमा हामीले कहीँ पनि नसुनेको बाटोको छेउमा पानी सङ्कलन गर्न, जुन बर्खाको एक्स्ट्रा पानी हुन्छ त्यसलाई सङ्कलन गर्नलाई इनार बनाएको छ। अनि त्यो पानीलाई फेरि छुट्टै त्यसलाई त्यहाँबाट ड्रेनेज पनि गर्छ क्या, डिस्चार्ज गर्छ। यो ठाउँमा किन त्यसरी गरियो भन्दाखेरि एकदमै सबैभन्दा दाउन्नेको सेक्सनमा दुःख दिने ठाउँ नै त्यही हो कि, किनकि त उता अर्को साइडतिरबाट दब्दै आइरहेको छ। तपाईँले मेरो भिडियोहरू रेगुलर हेरिराख्नु भएको छ भने अघिल्लो भिडियोहरूमा मैले तलदेखि कसरी बनाएको छ सब देखाएको थिएँ। बादल लास्टै कालो बादल आइरहेछ, जति माथि गइरहेछ त्यति नजिक भइरहेछ र चिसो पनि फिल भइरहेछ आफूलाई। माथि देख्न सक्नुहुन्छ, पानी चाहिँ नपर्दियोस् भगवान्। फेरि मेरो यो राइडिङ बुट पहिला पुरै वाटरप्रुफ थियो कि, अनि रेगुलर युज गरिराखेर होला अब त्यसको त्यो वाटर प्रुफ गर्ने त्यो मेटेरियल नै गइसक्यो कि होइन। सो अनि अहिले चाहिँ वाटरप्रुफ हुँदैन कि, त्यो पानी छिरिहाल्छ। यता केहरूले ब्रेक गरेर हानिदिउँ त यता छेउतिरको त। अब यो रुखहरू यति धेरै सुकेर गएको छ जङ्गलहरूमा होइन। अब अहिलेको सरकारले त अब यसलाई युटिलाइज गर्ने भन्ने अलिक नीति नियम पनि बनाइरहेको छ क्या, नत्र भने यति रुखहरू सालको रुखहरू यो बाटो बनाउँदाखेरि काटेको कोही त्यत्तिकै थन्किरहेको छ, कोही कता पल्टेको छ, आफै हावाले ढलेकाहरू होइन। न जनताले युज गर्नु पर्यो न सरकारले नै त्यसलाई युटिलाइज गर्नु भएर त्यो कुहिरहेको छ, कति बाढीले बगाएर लगिरहेको हुन्छ। अझ माथि गएपछि आज पुरा बादलभित्र छिरिन्छ जस्तो लागिरहेको छ मलाई। यो मौसमले गर्दा पुरै यस्तो कुहिरोभित्र छिरिएला जस्तो लाग्छ कि। ल हेर्नु, मैले अघि भनेको थिएँ नि, जति माथि गयो त्यति बादल तल तल आइरहेछ अथवा यहाँ म बादलको नजिक गइरहेको छु जस्तो लागिरहेछ भनिरहेको थिएँ। अब हेर्नुहोस्, यो दाउन्ने बजार आइपुग्नु आइपुग्नु भयो होइन। यहाँ पुरा बादलभित्र म इन्ट्री हान्दैछु टक्क लाएर। यता हेडलाइट पनि बालौँ कि के गरौँ, अब कुहिरो पुरै। ल हेर्नु, यो बादलभित्र इन्ट्री भयो। सही मजा आउँछ, यस्तो चिसो फिल हुन्छ होइन। अब यो मोइस्चरहरू यस्तो त्यो यस्तो दामी लाग्छ नि। अनि फ्रेस एयर त फ्रेस त्यो एयर के भन्छ त्यो मिस्ट स्प्रे गरे जस्तो होइन, बवाल लाग्छ कि यस्तोमा सास फेर्दाखेरि पनि। अब यसले कति असर गर्छ के गर्छ होइन, यो पानीले डाइरेक्ट अब फोक्सोमा पुग्ला के होला त्यो छुट्टै छ, तर यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। र यहाँनिर हेर्नुहोस्, पुरै यो माथितिरको बनाउने काम भइरहेछ तर सकेको छैन। आजकल अब बर्खा सुरु भइसक्यो, सो अलिकति यसलाई साइडको हिलोहरू सोरेर ओरेर क्लियर गर्नतिर यिनीहरू लागिरहेको छ। यो छाडा चौपाया चाहिँ जतातिर पनि पाइने कि यहाँ दाउन्नेमा पनि जम्मा भइसकेछ। पुरै जाली उठाउने यतातिरको यो भर्खर बनाएको वाल हो, माथितिर यस्तो रुख तल झरिरहेछ। अब यो रुख काटेर चाहिँ हटाए त हुने नै। जय हो दाउन्ने देवी माता, सबको रक्षा गर्नु। जय कैलाश शिव भगवान महादेव। ठाउँ ठाउँमा भगवानको नाम जप्दै हिँडिरहेको हुन्छ, रमाइलो लाग्छ। पुरानो मन्दिर हो होइन दाउन्ने देवी, यो हो सायद राणाकालीन सेनकालीन राज्यहरूसँग सम्बन्धित छ जस्तो लागेको छ। मैले यसको बारेमा अझै डिटेल बुझ्ने प्रयास गरिरहेको छु, तर आफै चित्त बुझ्ने जसरी चाहिँ डिटेल्सहरू मैले पाइरहेको छैन। जुन दिन त्यसको डिटेल पाउँछु त्यो दिन म दाउन्नेको मन्दिरको बारेमा होइन तपाईँहरूमा फुल भिडियो लिएर आउनेछु। एकचोटि चाहिँ दाउन्नेको एकजनाले अपडेट यो के भन्छ मन्दिरको बारेमा डिटेल भनिरहनु भएको थियो, तर यस्तो लाग्यो होइन, अनि सुन्दै गएँ सुन्दै गएँ, लास्टमा सब च्याट जिपिटी गरेको रहेछ। च्याट जिपिटीमा त अब टोटल्ली डिपेन्डेन्ट त भएन इतिहासको बारेमा होइन, च्याट जिपिटीले त रङ पनि भन्छ। सो जुन दिन यसको सत्य तथ्य सबै आधिकारिक विवरणहरू जम्मा पार्छु त्यो दिन चाहिँ मन्दिरको बारेमा तपाईँहरूलाई एउटा इन्फर्मेसन भिडियो चाहिँ म बनाएर राख्नेछु। ब्याक टु the topic, Daunne हेर्नुहोस् राति पानी परे जस्तो छ यतातिर होइन, तर पनि मौसम आनन्द चिल छ, कतै बाढी पहिरहेको छैन। यहाँ अलिअलि झर्न सुरु गरेछ, थोरै थोरै झरेर केही भएन, धेरै झऱ्यो भने बाटो रहँदैन फेरि। सब झरिरहेको छ कि यो माथितिरबाट यस्तो छ होइन। आजकल केही भिडियोहरू हेर्छु, अस्ति त उत्तराखण्डको कहाँको एउटा भिडियो थियो, आमामा फेसबुकतिर आइरहेको थियो, पुरै एउटा पहाड पुरै सतत्त गर्थ्यो। अनि यस्तै बाटोमा हिँडिरहेको कारवाला मान्छे र एउटा बाइकवाला मान्छे थियो कि के थियो क्लियर देखेन, तर एउटा मान्छे चाहिँ बाहिर छुट्टै थियो, सब बगिरहेको थियो कि सँगै। तर भगवान्को कृपाले केही भएन, माटो नै सर तल, अझ तलैबाट बेसबाटै बगिरहेको हो कि त्यो। सो मलाई डर लाग्छ कि यस्तोमा, त्यही भएर मनसुन राइड ढोरपाटन जाने प्लानिङ पनि त्यही भएर क्यान्सल गरेँ। अब मैले सोलो एक्लै चाहिँ म हिँड्दै हिँड्दिनँ बर्खामा। कस्तो बवालवाला भ्यू देखिरहेको छ यार यहाँबाट हेर्दाखेरि। यो सब ढुङ्गाहरू हेर, यो माथिबाट गुल्टे हो कि यो तल मान्छे भए भए राम नाम। त्यही भएर यो जति पनि यो ब्लक उ गरेको छ नि यो ढलानको होइन, यो छेउको रेखाभन्दा उता त्यसै जानु हुँदैन बर्खामा, नत्र टाउका लाग्यो भने। बल्ल यतातिर अलि खुल्यो है बादल, बादल भन्ने कि हुस्सु भन्ने, अब त्यसलाई टाढोबाट हेर्दा बादल देखिन्छ, त्यहाँभित्र छिर्दा हुस्सु जस्तो लाग्छ। प्लेनमा चढ्दा पनि हुने त्यस्तै नै हो, प्लेनमा त घुटुटुटु भाइब्रेट हान्छ अझै। यो पहाडहरू भनेको म सानो सानो हुँदा मामाहरू जाँदाखेरि पनि मस्त पहिरो गएर दुःख दिन्थ्यो कि। यसपालि हेरौँ अहिले कतिको दुःख दिन्छ के गर्छ। यहाँनिरको भाग मलाई अझै पनि याद आउँछ सानो हुँदाखेरिको त्यतिखेरको पहिरोहरू कस्तो लेभलले जान्थ्यो भन्ने। र बाटो चाहिँ मस्त बनाएको छ, त्यही दाउन्नेको मन्दिरनिर र खुर्सानी खोलादेखि अलिकति अगाडि त्यतै दुईवटा ठाउँमा लगभग तपाईँको टेन्टेटिभ 50 देखि 70 मिटर जति ओभरअल बाटोको सेक्सनको कुरा गर्नुपर्दा त्यति चाहिँ एक वे पनि भइसकेको छैन। र यतातिर यो चाहिँ यतिको भएको छ। अब यता दाउन्नेतिर त अहिले रिसेन्टली खोल्यो, अघिल्लो भिडियोमा त थिएन, अहिले चाहिँ आज आउँदाखेरि चाहिँ त्यहाँनिर खोलिसकेको थियो। सो वान वे त्यहाँनिर भयो, उतातिर चाहिँ बाँकी छ त्यो 50 मिटर जति। र यहाँ अगाडि अब बनाउनु बाँकी खासै धेरै छैन क्या, ओभरअल भयो त्यो 100 मिटर राखिदिउँ न, 100 मिटर जति बाटो बनाउनु बाँकी छ। अब त्यो केही पनि होइन होइन यिनीहरूको लागि, अब यत्रो बाटो बनाइसक्यो। तर अब यो सफा गर्नु कम्प्लिट भइसकेको छैन कि, यो साइडहरू हेरौँ न अझै पनि छ यस्तो बाँकीहरू। यो चाहिँ छिटो छिटो गरिदियो, सफा गरिदियो भने चाहिँ बर्खाको बेलामा सजिलो हुन्छ सवारी आवत जावतलाई। कुनै गाडी बिग्रेला, कुनै ठाउँमा सानसानो पहिरो गएर ब्लकेड भइदियो भने पनि घुमाउन ओर्नलाई सजिलो हुन्छ नि त। त्यस्तो हटाइदियो भने त्यतिखेर नै आएर त हटाउला। अक्सिजन बोकेको ट्याङ्कर यहाँनिर बिग्रेछ। अब स्मुथ पारामा सर तल झरिरहेको छु, तपाईँहरूले पनि भिडियोहरूमा देखिरहनु भएको छ, सबै नर्मल छ एज it is अरू बाटो जस्तै होइन। तर समाचार सुनेर चाहिँ अवश्य हिँड्नु होला न्युज अपडेट लिएर होइन। किन भन्दाखेरि अब बाटो चिप्लिएर गाडी चढ्न नसकेर बाटो रोकिने चाहिँ होइन कि माथिबाट पहिरोको सम्भावना पनि देख्छु मैले, किनकि भर्खर भर्खर बनेको बाटो अघिल्लो वर्ष पनि पहिरो जाने यताउता चाहिँ भएको थियो। सो यसपालि पनि त्यो नहोला भन्न सकिँदैन। अगाडिको ल्यान्डस्केप हेर्नु न, बवाल देखिन्छ यार। अनि साथीहरू म चाहिँ एउटा ड्रोन लिने प्लानिङमा छु, DJI Lito X1 होइन। यदि तपाईँहरू कसैलाई यसको डिटेलको बारेमा थाहा छ भने चाहिँ भनिदिनु होला, यसको फाइदा बेफाइदा होइन, लिँदा ठिक होला कि नलिँदा, अथवा अरू कुनै मोडल होइन, कम्पेयर टु DJI Lito होइन। र बजेट यताउता सबैको हिसाबले हेर्दाखेरि अब युट्युबमा रिभ्यू हेर्दा त सबै राम्रो पार्टहरू मात्रै भन्छ, तर एक्चुअलमा चाहिँ त्यो भन्दैनन् नि त। अब भर्खर भर्खर लन्च भएको ड्रोन हो र धेरैजनाले अनबक्सिङ गरेको भिडियोहरू यताउता टिकटकमा हाल्नुहुन्छ, तर त्यसको डेट हेर्छु खासै अघिल्लो टाइम लाग्दैन क्या, किनकि लेटेस्ट टाइम नै हुन्छ होइन। र दाउन्नेमा तपाईँहरूले जति पनि मार्किङ भयो भनेर देख्नुहुन्छ नि भिडियो, यी यति हो हेर्नु, योभन्दा केही जात भएको छैन।
यो भनेको ट्रायल हो, एउटा स्याम्पलिङ भएको हो यतिमा। र दाउन्नेमा धमाधम मार्किङ सुरु, यो त्यो त सब केही पनि होइन है। यति 20-30 मिटर चाहिँ भएको छ, बाँकी अफवाह नै हो। यसले अघिदेखि इन्डिकेटर बाल्या बालै छ यतातिरको साइडको, त अगाडि नजा मै जान्छु मात्रै भनिरहेको के हो खोइ, यसले बिर्स्यो कि बडो कन्फ्युज गराइरहेको छ यो गाडीले। र आइपुग्यो अब दुम्कीबासको ज्यामिरे होइन। ज्यामिरेमा आइपुग्दासम्म स्मुथली हामी 20 मिनटमा 24 मिनटमा आइपुग्यो भन्दा नि हुन्छ होइन। 24 मिनट पनि पुरा लागेन क्या, 20 मिनटमा हामी सर यहाँसम्म आइपुग्यौँ। एकदम आज यो राति पानी परेको भएर होला एकदम फ्रेस एयर, त्यो हावा के यस्तो मस्त आइरहेको छ, बहुत आनन्द, दिललाई सुकुन मिल्ने खालको क्या होइन, मनलाई सुकुन मिल्ने खालको यस्तो फ्रेस एयर आइरहेको छ नि होइन। अब यो गाडीहरू यस्तो कुद्दैन थियो भने यसले नेचुरल्ली त यस्तो बवाल हावा खानु पाउँछ नि नेपालमा होइन। तर विकास पनि चाहियो सँगसँगै, विकास हुँदाखेरि हल्का पोल्युसन त यता त भइ नै हाल्छ। ल साथीहरू, ज्यामिरे आइपुग्यो होइन। बिहानको समयमा हिँड्दाखेरिको समस्या भनेको यस्तो यो कुकुरहरू यति धेरै भेटिन्छ बाटोमा। आमामा, मैले यहाँ अहिले तपाईँहरूले दुईवटा मात्रै कुकुर यो देखाएँ कि, तर म घरबाट निस्केदेखिबाट कुकुर, आमामा कुकुरले उ गरेको, बाटो छेकेको, यो बाटो पनि दबिसकेको छ। एक वर्ष पनि नटिक्ने कस्तो पिच गरे होला नि त यार यिनीहरूले। ल्या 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 यतातिरबाट जानुपर्ने रहेछ, गलत गियरै देख्छिन भैयाले नि। अब यतातिर यो पुलहरू, नयाँ पुल चाहिँ टक्कै यसलाई चाहिँ अब व्यवस्थित तरिकाले मिलाउने काम चाहिँ गर्दैछ। खन्द्राङ खुन्द्राङ खल्डाखुल्ली कस्तो कस्तो थियो नि त, त्यो मिल्याएको थिएन। र दाउन्ने यो दुम्कीबासमा यार असल यस्तो धेरै यो ट्रकहरू यति धेरै नै रोकिएर बसिरहेको हुन्छ, पुरै बाटो नै ऊ गर्ने हिसाबले हेर्नु साइबुरो साइबुरो भइरहेको हुन्छ कि, कहीँ यता रोकेको छ उता रोकेको छ। अब यिनीहरूको घरै यहीँ हो कि के हो कुन्नि, गाडी चाहिँ म्याक्सिमम् देखिन्छ कि कोही यता फालिदिएको छ कोही उता फालिदिएको छ होइन। अहिले बिहानको 7 बजिसक्यो, म 6:35मा बरघाटबाट हिँडेको हो होइन। र यहाँ दुम्कीबास आउँदासम्म ठ्याक्कै 7 बज्न 3 मिनट बाँकी छ। लास्ट हात दुखेर छ। असल धेरै समयपछि बाइक चलाएको भएर होला, अस्तिको चोटि पनि मलाई लास्टै ज्यान दुखिरहेको थियो, टायर्डनेस फिल भएको थियो। अहिले पनि यतिमै मलाई टायर्डनेस फिल भइरहेछ। बुढेसकाल लागे चाहिँ के हो यार, अहिले बुढेसकाल त नलाग्नु पनि धेरै त भइरहेन, जम्मा 35 वर्ष पुग्यो है साथीहरू। नढाँटिकन उमेर भन्नुपर्दा बुढे भएको चाहिँ भन्नु मिल्दैन यसलाई। ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो या मन परेन? भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब आजकल मेरो भिडियोहरू अलि रेगुलर नभएको भएर पनि तपाईँहरूले बिर्सिसक्नु भएको जस्तो लाग्छ। म रेगुलर भिडियो अपलोड गर्ने ट्राई चाहिँ गरि नै रहेको छु, तर डिफ्रेन्ट टपिकमा मेरो भिडियो आउने भएको कारणले गर्दा तपाईँहरूलाई अलि चिन्न गाह्रो भयो कि जस्तो पनि लाग्छ घरिघरि। सो गाइज किप वाचिङ होइन, भिडियोहरू हेर्दै गर्नु होला। दाउन्ने मात्रै नभए अरू भिडियोहरू पनि हेर्नु होला। म नेपालको अन्य ठाउँहरू अन्य कुराहरू पनि तपाईँहरूमा देखाउने छु भन्दै म आजको लागि तपाईँहरू माझबाट छुट्टिन्छु। टाटा बाबाई, तपाईँको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। बाबाई।